यो भिडियोमा हेर्नुहोस् त, शिरमा कालो टोपी अनि चिउडोसम्म मास्क लगाएका यी व्यक्ति मेन पावर सञ्चालक सुन्दरमणि अधिकारी भएको एक स्टिङ अपरेसनमा संलग्न पत्रकारले उनको हुलिया खुलाएका छन्।
इजाजत नपाएको संस्थाले वैदेशिक रोजगारको काम गर्दा वैदेशिक रोजगार ऐन 2064 ले तोकिए अनुसारको कारबाही गरिने प्रावधान छ। वैदेशिक रोजगार विभागले सिल खोल्ने क्रममा रोहबरमा उक्त कन्सल्टेन्सीका सञ्चालक सुन्दरमणि अधिकारी पनि उपस्थित थिए।
विभिन्न मुलुकमा पठाइदिन्छु भन्दै ठगी गरेको थाहा पाएपछि वैदेशिक रोजगार विभागले केही वर्षअघि पुरानो बानेश्वर स्थित ग्लोबल कन्सल्टेन्सीमा छापा हानेको थियो। सोही क्रममा पत्रकारको क्यामेरामा कैद भएका उनी शैक्षिक परामर्शदाता कम्पनीको रूपमा देखा परेका वास्तवमा भने मेन पावर सञ्चालक हुन्। एक पटक उनको आवाजलाई पनि ध्यान दिनुहोस् र अनुहार पनि निहाल्नुहोस्।
म यहाँ बानेश्वर चोकमा।
इन्टरभ्यूमा जबमा आउने भयो, फोन गर्दा हुन्छ तपाईँहरूले।
सबै पासपोर्टहरू यहाँ भएको होइन, त्यो रेकर्ड निकालेर दिनु न, त्यहीँबाट हामी इन्ट्री गरिदिन्छौँ।
यही त कहाँ छ भन्ने कुरा भयो कि यो त होइन।
गेरु वस्त्रमा धर्मगुरु जस्तै देखिने लामो कपाल पालेका यी व्यक्ति तपाईहरूलाई चेक तुरन्त फिर्ता गर्छु अनि अहिले मुद्दा मामिला नगर्नुहोस् भन्दै अनुनय गरिरहेको यो अर्को आवाज र भिडियोलाई पनि निहाल्नुहोस्, जहाँ उनका अनुयायीहरूले उनलाई ठाडो भाषामा धम्की दिइरहेका छन्।
तपाईँले उठेर देख्नुभयो भए पैसा उठ्या छ माग भन्नुहुन्थ्यो, 2 लाखभन्दा 1 रुपियाँ बढी उठ्या भए होइन तपाईँहरूको म पिसाब पिन तयार छु कि, यति कुरा भन्छु कि म 9 गते 10 गते पाँचौँ दिन गते भनेको बिचमा 4 दिन समय मलाई दिन सक्दैन। म रोएर तपाईँहरूलाई हात जोडेर खुट्टा ढोक्छु, म मर्छु, तपाईँले पिट्नुहोस्, मलाई थुकिदिनुहोस् होइन, कुट्नुहोस्, तपाईँहरूको खुट्टामा सुन्नु तपाईँहरूको खुट्टामा म ढोक्छु, एक एकचोटि ढोक्छु बरु।
पिटेर के हुन्छ भने पिटेर कुटे काटेर रगत आउँछ, मिचेर के आउँछ के गर्नु पिटेर
अहिले 5 गते चेक दिने, हजुर घर भोलि गएर बाउन्स गर्नुभयो भने त मलाई समस्या भयो नि।
देखाउनु हामीलाई।
यत्रो तपाईँहरू 3-4 वर्ष कुर्ने मान्छेले 4 दिन कुर्न सक्नुहुन्न भने।
त्यो त हुँदै हुँदैन। अहिले एउटा यता सुन्नुहोस्।
एकछिन फेरि यो शालीन आवाज अनि भद्र पोसाक र अनुहारलाई पनि निहाल्नुहोस्, जो टेलिभिजनको पर्दामा आफूलाई बाल योगेश्वर बताउँदै पशुपति स्थित कोटीहोमको सङ्कल्पकर्ता बताइरहेका छन्, जसमा उनले आफू विजय भण्डारी उफ विजय कृष्णमूर्ति महाराजजीको परिचय दिइरहेका छन्।
अङ्ग्रेजी 2013 सालमा चाहिँ कुम्भ मेलामा केही साधु सन्तहरूले बाल योगेश्वर गुरुजी भनेर चाहिँ मलाई सम्बोधन गर्नुभएको हुनाले नै बाल योगेश्वरको नामबाट नै म परिचित छु। विजय त मेरो विजय भण्डारी नै नाम भयो, बाल योगेश्वर विजय।
एकैछिन अघिल्लो भिडियोमा सुन्दरमणि अधिकारी बनेर विभागको टोलीलाई प्रतिक्रिया दिइरहेका यी पात्रलाई अर्को भिडियोमा पनि हेर्नुहोस् र उनको आवाजलाई पनि ध्यान दिनुहोस्, जहाँ उनले आफूलाई पक्राउ गरिए नेपाललाई बङ्गलादेश बनाइदिने धम्की दिइरहेका छन्। भक्तजनहरूलाई पशुपति आएर हिंसा भड्काउन उत्तेजित पारिरहेका छन्।
अब बङ्गलादेशको हालत, श्रीलङ्काको हालत गराएर छोडिन्छ। अब भाग्न तयार हो। ऐतिहासिक कोटीहोम महायज्ञको समापन हुँदै गर्दा पुलिस प्रशासनले माथिको सरकार माथिको आदेश भन्दै सोधपुछ गर्न भन्दै मलाई धरथपड गर्ने, कपडा तान्ने।
हुलिया आवाज र अनुहार उस्तै देखिएका यी व्यक्ति दाजुभाइ भने होइनन्, न त आफन्त नै हुन्। यिनलाई ऐनामा देखाउने हो भने एउटै अनुहार देखिनेछ, अर्थात् उनी हुन् विजय भण्डारी उफ श्री बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराज। विभिन्न ठगी प्रकरणमा जेल पर्दै नाम परिवर्तन गर्दै आएका विष्णु प्रपञ्चार्य भनिने श्री बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजका नामले चिनिएका यी व्यक्ति मेनपावर सञ्चालकदेखि कथित कोटीहोमको सञ्चालकसम्म रहेको पाइएको छ, जसले गत श्रावण 1 गतेदेखि हिन्दू धर्मावलम्बीहरूको प्रमुख आस्थाको केन्द्र मानिएको पशुपति क्षेत्रलाई समेत ठगीको अखडा बनाए। कोटीहोमको नाममा आयोजित कार्यक्रममा चर्चित कलाकार, पत्रकार, अभिनेता, मन्त्रीदेखि पूर्व प्रधानमन्त्रीसम्म मात्र होइन, सरकारी उच्च अधिकारीको समेत लाइन नै लाग्यो। कोटीहोममा हरियो दुबोको माला लगाएर उनको ठगी धन्दालाई साथ दिनेहरूको अहिले चर्चा नगरौँ। कथित महाराज मेनपावर सञ्चालक बनेर सयौं युवामाथि कसरी ठगी गरिरहेका छन् भन्ने चर्चा गर्नु समय सान्दर्भिक होला। आजभन्दा 3 वर्ष अघि अर्थात् 2077 चैत्रमा पुरानो बानेश्वर स्थित Global Info Educations and Visa Services नामक कम्पनीमा वैदेशिक रोजगार विभागको टोलीले अचानक छापा हान्न पुगेको थियो। शैक्षिक परामर्शदाता कम्पनी दर्ता गरेर अवैध रूपमा मेनपावर कम्पनी चलाएको सूचना पाएपछि विभागको टोलीले त्यहाँ छापा हानेको थियो। तर विभागका कर्मचारी उक्त मेनपावर कम्पनीमा नपुग्दै मेनपावरका कर्मचारी सहित सञ्चालक फरार भए। त्यसपछि विभागले दर्ता नै नगरी अवैध रूपमा ठगी धन्दा गर्दै आएको यो कम्पनीमा सिल नै गर्यो।
त्यसको केही दिनपछि फेरि विभागको टोलीले उक्त सिल खोल्यो। सोही क्रममा उक्त म्यानपावर कम्पनीका सञ्चालक सुन्दरमणि अधिकारीका नामले चिनिएका ठग महाराज पनि झुल्किए। उनीहरूले विभागका कर्मचारी सामु म्यानपावर सञ्चालक बनेर भिडियोमा दिएको प्रतिक्रिया पनि सुनौ।
Special qualification.
म यहाँ Baneshwar चोकमा।
यो इन्टरभ्यूमा जबमा आउने भयो, फोन गर्दा हुन्छ तपाईँ।
तपाईँ सबै निकालिदिनुहोस् न।
मलाई केही थाहा छैन सर, होइन? हजुरले यो लगेपछि लगेर कस कसो कुन कुन डकुमेन्ट चाहिँ कोही प्राविधिक हुनुहुन्छ?
ठिक छ, होइन हामी चाहिँ यो नखोल्नु, सिसिटिभी रेकर्ड चाहिँ खोलेर बोलाउनुहोस्, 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 को जाने यहाँ?
हाम्रो 2-3 दिनभन्दा छैन क्या सर, हाम्रो कोही पनि छैन क्या प्राविधिक। यो सिसिटिभीको कसरी हेर्ने त्यो हजुरले हेर्छ नि त।
हामी हेर्छौँ सबै पासपोर्टहरू यहाँ भएको होइन, यसको रेकर्ड निकालेर दिनु न, त्यहीँबाट हामी इन्ट्री गरिदिन्छौँ।
यही त कहाँ छ भन्ने कुरा भयो कि यो त होइन।
तत्कालीन समयमा विभागले छापा हानेको उक्त म्यानपावर कम्पनीले अहिले पनि युवाहरूमाथि चरम ठगी गरिरहेको छ। केही दिन पहिले मात्र ग्लोबल इन्फो एन्ड भिसा सर्भिसेसबाट ठगिएको भन्दै केही युवा दियो पोस्टको कार्यालयमा आएका थिए। पीडितले दिएका प्रमाणका आधारमा हामीले खोज्दै जाँदा महाराजले गैरकानुनी रूपमा काठमाडौँमा सञ्चालन गर्दै आएका चारवटा कन्सल्टेन्सी अनि मेनपावरबाट कैयौँलाई ठगी गरेको प्रमाण फेला परेको छ। यी हुन् सिराका रामकृपाल सिंह। सामाजिक सञ्जाल फेसबुकमा global info and visa services नामक कम्पनीको आकर्षक विज्ञापनबाट लोभिएका उनलाई manpower company global human resource नामको डिपोजिट स्लिप दिएको छ। तर भिसा र अफर लेटर दिन्छु भनेर एक वर्ष झुलाएपछि महाराजबाट आफू ठगिएको उनले चाल पाएका छन्।
म त एक्लै गएको फेसबुकमा हेरेर, तर पछि त दुई तिनजना भेट्यो, सबैको सेम हालत। हिजो र अस्तिसम्म त 10-15 जना भेट्यो, सबैको कसैको 12 महिना भएको, कसैको 13 महिना भएको, सबैको अफर लेटर पनि आएको, कन्ट्र्याक्ट लेटर पनि आएको र वर्क पर्मिटको लागि 3-4 महिना, 5-6 महिना, 150 दिन, कसैको 120 दिन झुलाइदिने, लास्टमा भएन भनेर क्यान्सल त्यो गरिदिने। अनि हिजो त 10-15 जना लगभग थियो।
मेनपावर कम्पनीले भनेअनुसार नै रकम जम्मा गर्दै आएको, तर उनीहरूले आफूलाई विभिन्न बहाना दिँदै दिन सार्दै आएको कृपालको आरोप छ। उनीहरूले कार्यालयमा पैसा बुझाए पनि कम्पनीको असली सञ्चालक को हुन् चाल पाएका छैनन्। तर उनीहरूलाई ठगी गर्ने कम्पनी कथित महाराज विष्णु प्रपञ्चार्यकै हो।
भन्नुभएको थियो 60 दिनमा तिम्रो कन्फर्मेसन लेटर आउँछ। कन्फर्मेसन लेटर नआउन्जेल कन्फर्म हुँदैन। कन्फर्मेसन लेटर आइसकेपछि तिम्रो जब कन्फर्म भनेर कन्फर्म हुन्छ तबसम्म 1 लाख डिपोजिट दिनुपर्छ अनि 5500 रुपियाँ हामीले डकुमेन्टेसन त्यो गरेकोमा 5500 दिनुपर्छ भन्नुभयो। ल ठिकै छ भनेर गरेको। लगभग 75 दिनमा कन्फर्मेसन लेटर आयो। त्यो पनि दुई तिनपल्ट अफिस धाएपछि। कन्फर्मेसन आउनुभन्दा अगाडि त कन्फर्मेसन आएपछि तिम्रो फिक्स छ भन्नुभयो। अनि कन्फर्मेसन आइसकेपछि साइन गराएर फेरि अब तिम्रो 90 दिनमा कन्ट्याक्ट लेटर आउँछ भन्नुभयो। कन्ट्याक्ट लेटर 90 दिनमा आउँछ भने 45 दिनदेखि 90 दिनको भित्रमा आउँछ, तिम्रो आउन सक्छ भन्नुभयो। अनि फेरि 45 दिनपछि फेरि धाउन थालेको, दुई तिनपल्ट गएको कन्सल्टेन्सी। अनि गएपछि उहाँले त अब आउँछ तब आउँछ, दुई तिनपल्ट म फलोअपमा गएँ। फलोअपमा गएपछि पछि जुन सरसँग कन्सल्टेन्ट भएको थियो उहाँ सर जानुभयो, त्यहाँबाट हुनुहुन्थेन। रमेश सर भन्ने हुन्थ्यो, अहिले उहाँको ठाउँमा राजकुमार सर आएको छ भनेर उहाँसँग पठाउनु भयो। उहाँसँग कुरा सुन्दाखेरि यति दिन लाग्छ त भन्नुभयो। अनि उहाँले सर कन्फर्मेसन आएपछि, अफर लेटर आएपछि त कन्फर्म हो नि त मेरो जाने भन्दाखेरि कन्फर्म भन्न सकिँदैन, 30% काम चाहिँ भयो तर कन्फर्म चाहिँ भन्न सकिँदैन भन्नु।
कार्यालयमा सरहरू फेरिएको लगायतका बहानामा उनीहरूले बुझाएको रकम अहिलेसम्म पनि फिर्ता पाएका छैनन्। महिनौसम्म आफूलाई विभिन्न बहानामा झुलाएपछि मात्रै आफू ठगीमा परेको उनीहरूले थाहा पाएका हुन्। अहिले उक्त रकम मेनपावरसँग फिर्ता माग्दा नदिएको उनीहरूको भनाइ छ। उनीहरूले रकम माग्दा 25% कटाएर दिने कम्पनीले धम्की समेत दिएको बताएका छन्।
अनि म त ग्यारेन्टी लिन सक्दिनँ भन्नु। ग्यारेन्टी नलिएपछि मलाई पैसा दिनु भन्दाखेरि के भन्छ, अहिले लियो भने 25% काटेर दिन्छु, नभए डिसेम्बर 21मा तिमीले साइन गरेछौ अफर लेटरमा, डिसेम्बर 21 पछि मात्रै दिने हो सबै पैसा, नभए 25% काटेर दिन्छु। वैदेशिक रोजगार विभागमा बुझ्दाखेरि यो कम्पनी त हामीसँग वर्किङ भिसामा जाने दर्ता नै भएको छैन, यो त योबाट पठाउनै मिल्दैन भन्नुभयो। अनि पठाउन नमिले भनेपछि म झन् फेरि गएँ अफिस। अफिस गएर यसो माग्दाखेरि झन् उहाँले उल्टै कुटुम्ला जस्तो गर्ने, उल्टै हप्काउने जस्तो कस्तो, त किन साइन गरेको यताउता भन्ने। अनि त्यो भएपछि म यहाँ मिडियामा आएको।
भिजिट भिसामा विदेश पठाउनेदेखि धार्मिक कार्यक्रममा अमेरिका लैजाने भन्दै करोडौँ रकम ठगी गरेको आरोपमा पटक पटक पक्राउ परी कारागार समेत चलान भएका उनै महाराजले विभिन्न कम्पनी चलाएका छन्। यसरी चलाएका कम्पनी मध्ये global info and visa services पनि एक हो। भोजपुरका एक युवक पनि आफू सोही कम्पनीबाट ठगिएको चाल पाएका छन्। उनीहरूले रोमानियाका लागि राहदानी सहित अग्रिम 55,500 रुपैयाँ बुझाएका थिए।
तर महिनौ हुँदा समेत भिसा नआएपछि अहिले आफूले दिएको रकम फिर्ता लिन मुस्किल परेको बताउँछन्।
मैले पठाइ साथीबाट पनि रोमानिया पठाइदिन्छु। त्यसपछि सरकार 6 महिनामा चाहिँ महिना 8 महिनामा भिसा लाग्छ। हामीले डकुमेन्ट बनाएको चाहिँ 5,500 चार्ज लाग्छ। त्यो चाहिँ 50,000 तपाईँले रिसिप्ट भाउचर पाउनुहुन्छ। यदि तपाईँको भिजा नलागेको कारणमा भनेर उहाँहरूले मैले त्यो आश्वासन ल्याउनु भयो। हामीले पनि एउटा विश्वास न हो महसुस गऱ्यौँ कि उहाँहरूले काम गर्नुहुन्छ भन्ने होइन। एडभान्स पहिले सुरुमा पासपोर्ट लाउनु बित्तिकै एडभान्स चाहिन्छ भन्नुभयो, अनि एडभान्स दिनुभयो उहाँहरूले। हामीले 55,500 उहाँहरूले पहिला चाहिँ एडभान्स ल्याउनु पर्छ भन्नुभयो।
रोजगारीका लागि विदेश जान खोज्दा ठगिएका उनीहरूलाई अब आफूले गाउँमा ऋण गरेर बुझाएको रकम फिर्ता लिनु छ, तर म्यानपावर कम्पनीले भने नयाँ नयाँ भाका दिँदै भुलाउँदै आइरहेको उनीहरू बताउँछन्। गुल्मीको धुरकोटमा जन्मिएका भण्डारीले अमेरिका पठाउने नाउँमा करोडौं रकम ठगी गरेको भन्दै जिल्ला अदालत काठमाडौँले दोषी ठहर गरेको थियो। 2073 मङ्सिर 6 गते अदालतले उनलाई ठगी मुद्दामा दोषी ठहर गर्दै 2 वर्ष 6 महिना कैद र 81,85,000 जरिवाना समेत तोकेको थियो। उनको विगत ठगी र अपराधले रङ्गिएको छ। यसरी ठगी मुद्दामा कारागार बसेका भण्डारीले निस्किएपछि पनि नाम फेर्दै ठग्ने पुरानै शैली अपनाउँदै आएका छन्। मानव सेवा फाउन्डेसनका संस्थापक रहेका भण्डारी दुईवटा आश्रमको भवनका लागि सहयोगार्थ भन्दै पशुपतिमा भक्तजनहरूको आस्थामाथि खेलवाड गरिरहेका छन्। तर सिङ्गो राज्य भने यी महाराजको ताण्डव हेरेर बसिरहेको छ। यद्यपि कोटीहोमको समापन अर्थात् गत शुक्रबार राति भने विजय कृष्णमूर्तिले आफूलाई प्रहरी पक्राउ गर्न आएको भन्दै समर्थकहरूलाई प्रतिवाद गर्न आह्वान गरेका थिए। फेसबुक लाइभमा आएका उनले विदेशीको इसारामा नेपाल प्रहरीले आफूलाई पक्राउ गर्न खोजेको आरोप लगाउँदै बङ्गलादेशको आन्दोलन सल्किएको भड्काउ अभिव्यक्ति समेत दिएका छन्।
अब बङ्गलादेशको हालत श्रीलङ्काको हालत गराएर छोडिन्छ। अब भाग्न तयार हो।
जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनबाट ठगी मुद्दामा कैद सजाय ठहर भई कारागार बसेका भण्डारीले पुलिस रिपोर्ट भने दुवै अदालतबाट सफाई पाएको झुटो विवरण राखेर प्रहरीकै साँठगाँठमा तयार पारेको देखिन्छ। सोही विषयमा दियो पोस्टले समाचार समेत लेखेको थियो। दियो पोस्टमा प्रकाशित समाचारकै कारण भण्डारीलाई पक्राउ गर्न भन्दै शुक्रबार राति गौशाला प्रहरीको टोली कोटीहोम पुगेको थियो। तर भण्डारीले सामाजिक सञ्जाल मार्फत हिंसा भड्काउने अभिव्यक्ति दिएपछि महाराजलाई पक्राउ नै नगरी प्रहरी रित्तो हात फर्किएको थियो।
अब बङ्गलादेशको हालत श्रीलङ्काको हालत गराएर छोडिन्छ। अब भाग्न तयार हो।